तपाईहरुले देख्दै गर्नुभएको चियाबारीमा चर्दै गरेका भेडाहरु, यिनीहरू भेडाहरु पछि मरे। ती कसरी मरे त म तपाईहरुलाई भन्दैछु। र यो चियाबारीमा चाहिँ किन चराइयो, किन हालियो भन्दाखेरि यहाँनिर चाहिँ झारहरू मार्नलाई, यहाँनिर सफा गर्नलाई हालिएको हो। यहाँनिर चाहिँ कुनै पनि विषादीहरू यस्तोहरू प्रयोग गरिएको हुँदैन। यहाँ चरेको कारणले चाहिँ यी भेडाहरू मर्ने जस्तो हुँदैन, किनभने यो चिया नेपालकै अलि सर्वोत्कृष्ट रूपमा आउने भएकोले यहाँनिर कुनै पनि विषादी प्रयोग नगरी अर्ग्यानिक चियाहरू उत्पादन गरेर बाहिरी देश युरोपतिर, जर्मनतिर एक्सपोर्ट गरिन्छ यहाँबाट। र रह्यो कुरा यी भेडाहरू कसरी मरे त भने यी भेडाहरू गएको साल चट्याङले मारेको यिनीहरू भेडाहरूलाई। यी भेडाहरूको यो फोटोहरू देख्न सक्नुहुन्छ। यी भेडाहरूमध्ये 70वटा भेडामध्ये 54वटा भेडाहरू मारेको थियो र ती भेडाहरू जङ्गलमा बास बसेको बेला मारेको, एकजना गोठालो पनि घाइते हुनुभएको थियो। अनि यी भेडाहरूको गोठ सबै सकिएको थियो त्यतिखेर। तर यो भिडियो चाहिँ त्योभन्दा मैले एक वर्ष अगाडि खिचेको सम्झनाको रूपमा रहेको थियो र यो भिडियोहरू देख्दै गर्दाखेरि तपाईहरूलाई सेयर गर्न मन लाग्यो र मैले सेयर गरेको है त।
नजिकैबाट चाहिएको थियो नि त अनि।
लु हेर्नुहोस् है त भिडियो अलि मजाले। र हजुरहरूले यो देखिराख्नु भएको ठाउँ चाहिँ इलाम हो कि भनेर भन्दै हुनुहुन्छ होला चियाहरू देखेर। यो चाहिँ पाँच थरको चरीभन्ज्याङ हो। यो याङबरक र फालेलुङ गाउँपालिकाको सिमानामा पर्छ, तर यो देखिएको स्थान चाहिँ हाम्रो याङबरकपट्टिको स्थान हो। र यो देखिने गरेको फोटोहरू चाहिँ मैले सेयर गरेको फोटो चाहिँ यो मरेको बेला खिचेको फोटोहरू हुन्। हेर्दाखेरि ठाउँहरू राम्रो छ यो हेर्दाखेरि। र यी भेडाहरू चाहिँ कसरी आइपुगे भन्दाखेरि यी भेडाहरूलाई चाहिँ उहाँ हाम्रो यो कम्पनीको मालिकहरूले बोलाएर नै लगाउनु भएको, गोठालोहरूलाई यहाँ आउनुहोस् लगाइदिनुहोस् भनेर बोलाएर लगाउनु भएको। प्रत्येक साल आउनुहुन्छ यहाँनिर र यो 5 दिन 6 दिन बसेर यहाँ वरिपरि चियाबारीमा चराउनुहुन्छ। यो भेडाहरूले यो चियाबारीभित्र गर्दाखेरि यहाँको झ्यासझुसहरू भयो, योहरू पेल्ने तथा यसको यो मलमूत्रहरूबाट चियालाई थोरै भए पनि मलहरू हुने भएकोले पनि यहाँनिर चराउने गरिन्छ। प्रत्येक साल यो लगाउने गरिन्छ यहाँनिर। र यी भेडाहरू एकचोटि आएर 5 दिन 6 दिन र एक हप्तासम्म बस्ने गर्छन् यहाँनिर र त्यस पछाडि फेरि माथि लेकतिर जाने गर्छन्।